आत्महत्या यो हेर्नुहोस्, मान्छेले आफैले आफैलाई मार्नु, आफैले आफैलाई सक्याउनु, अप्राकृतिक मृत्युले हामी आत्महत्या भनेर भन्छौँ होइन। अब विकसित देशमा पनि त्यही किसिमले बढेको छ, हाम्रो जस्तो अविकसित देशमा पनि त्यही किसिमले आत्महत्या बढिरहेको छ। अब आत्महत्या बढ्नुको पछाडि धेरै कारणहरू हुन्छन्। एक त जति विकसित देश छ त्यति विकसित देशमा मान्छेका इच्छा आकाङ्क्षा, देशले जति शिक्षा सुविधाहरू सम्पन्नता दिए पनि मान्छेका इच्छा आकाङ्क्षा अनलिमिट हुँदो रहेछ, त्यसले पनि एक किसिमले आत्महत्या मान्छेलाई निम्ताउँदो रहेछ।
उहुँ।
हाम्रो जस्तो अविकसित देशमा त अब विकासको धेरै प्रारूपहरू सुरु हुँदैछ होइन, कति कुन कुन रूपले गएको छ, मान्छेका शिक्षा स्वास्थ्य तपाईँको धेरै सेक्टरबाट मान्छे सब अन्तको त बेरोजगारीकै कुरा गरौँ, यी विभिन्न किसिमले गर्दा, यी विभिन्न तत्त्वहरूले गर्दाखेरि आत्महत्या दिन प्रतिदिन बढ्दै गइरहेको छ एउटा कुरा।
हजुर।
अर्को कुरा, यो आत्महत्यालाई हेर्ने आँखा हामी समाजशास्त्रीहरूले चाहिँ अलिक फरक दृष्टिकोणले हेर्छौँ। यो धेरै जस्तो मानसिक रोगसँग यसलाई जोड्नुहुन्छ होइन, एउटा किसिमको विशेषज्ञहरूले। हामी यसलाई मानसिक रोगसँग यसलाई जोड्दैनौँ, हामी चाहिँ सामाजिक परिवेशको कारणले आत्महत्या हुन्छ भन्छौँ। त्यो सामाजिक परिवेशमा तपाईँको आर्थिक कारण पनि त्यसभित्रै आउँछ, तपाईँको राजनीतिक कारण पनि त्यसभित्रै आउन सक्छ, शैक्षिक कारण पनि त्यसभित्रै आउन सक्छ, अरू विभिन्न किसिमका फ्याक्टर त्यसभित्र जोडिन्छ। त्यो सामाजिक परिवेश भनेको एउटा घेरो हो, त्यो घेरोभित्र यो सबै थोक आउने भएले कसैलाई न कसैलाई केही न केहीले आत्महत्याप्रति मोटिभ गरिरहेको हुन्छ, ल्याक भइरहेको हुन्छ, मान्छेलाई अपूर्ति अपुग भइरहेको हुन्छ। त्यो अपुगको कारणले मान्छेले आफूलाई कन्ट्रोल गर्न सक्दैन, त्यसले गर्दाखेरि मान्छेले आत्महत्या गर्छ। यो विश्वभरि नै एक किसिमको डरलाग्दो भयावह अवस्थामा गइरहेको छ। नेपालमा अहिले कोरोनाको कन्टेक्स्टमा त यो 25%ले अहिले 3-4 महिनाको बिचमै पहिला भइरहेको भन्दा 25%ले बढ्यो। र यसलाई विश्वको परिप्रेक्ष्य जोडेर जाँदा जब जब तपाईँको देशमा यस्ता किसिमका पेन्डेमिकहरू आउँछन् तब तब आत्महत्या बढ्छ। मैले त 3 महिना अगाडि नै भनेको थिएँ आत्महत्या दरको दर यसपालि अवश्य नेपालमा नै बढ्छ।
हजुर।
विश्वको दर, विश्वमा नै यो आत्महत्या दर पेन्डेमिकमा तपाईँ इकोनोमिक रिसेसन भन्नुहोस्, तपाईँ वार भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो भएपछि मान्छेमा एक किसिमको अनसिक्योर के असुरक्षित मान्छेले महसुस गर्दो रहेछ कुनै न कुनै परिवेशबाट होइन।
हजुर।
त्यो कारणले गर्दा आफूलाई असुरक्षित महसुस गर्छ सामाजिक परिवेशमा, अनि त्यसपछि मान्छेले के गर्न थाल्छ, आत्महत्या गर्न थाल्छ। यो चाहिँ यसै कारणले नेपालमा नि यो कोरोनाले गर्दाखेरि नि अहिले चाहिँ बढी नै रहेको थियो नेपालको आत्महत्याको दर।
उहुँ।
यसलाई आँखाले हेर्न नसकेको मात्रै हो होइन, मिडियाले यसलाई अलिकति सजग भएर अलिकति जोड दिएर भनेको भएर यो पत्रिका आइरहेको भएर थाहा भएको हो होइन, अलिक बढेको, तर यसको दर चाहिँ बढी नै रहेको छ। बच्चाहरू स्कुलका 10 क्लासका, 9 क्लासका, 8 क्लासका, कलेजका स्टुडेन्टहरूको आत्महत्या दर बढी छ। मेडिकल प्रोफेसनमा लागेका पढिरहेका मेडिकल सेक्टरको तपाईँको विद्यार्थीहरूमा आत्महत्या दर त्यत्तिकै बढिरहेको छ। अब घरमा बस्ने गृहिणीहरूको भन्नुहोस्, अब लोग्ने मान्छे, स्वास्नी मान्छे, जुनसुकै एजको नि त्यो आत्महत्या दर बढेको छ। विकसित देशमा चाहिँ तपाईँको टिनेजहरूमा आत्महत्या असाध्यै धेरै हुन्छ। नेप्लिज कन्ट्रीमा मेरो स्टडी एरियामा, चितवनको स्टडी एरियामा चाहिँ हाम्रो चाहिँ जुनसुकै एजको मान्छेहरूको आत्महत्या दर पनि एउटा त्यही किसिमको रेसियोमा छ कि आफ्टर 50 पनि मान्छेले आत्महत्या गरिरहेछ, टिनेजले नि आत्महत्या गरिरहेछ, 70 प्लसको मान्छेले आत्महत्या गरिरहेछ।
उम्।
नेपालमा चाहिँ त्यो एउटा किसिमको अर्कै किसिमको ट्र्याक छ नेपालको चाहिँ आत्महत्या। विश्वको आत्महत्याको ट्र्याकसँग नेपालको आत्महत्याको ट्र्याकलाई चाहिँ अलिकति चाहिँ भिन्दै देख्छु मैले आफूले, मेरो एरियामा मैले आफूले हेर्दाखेरि। अशिक्षा हो र गभर्मेन्टको अनस्टेबल गभर्मेन्ट, पोलिटिकल स्टेबिलिटी छैन नि त। त्यसले गर्दा देशको पोलिटिकल स्टेबिलिटी, देशको विकासले मान्छेको घर घरमा व्यक्तिलाई छुन्छ कि, त्यसले व्यक्तिलाई प्रभाव पार्छ कि, समाजलाई प्रभाव पार्यो, घरलाई प्रभाव पार्यो भन्दा भित्र व्यक्ति इन्डिभिजुअललाई प्रभाव पार्यो।
उहुँ।
त्यो कारणले मान्छेले के हुन्छ, मान्छेको आशा आकाङ्क्षा त विभिन्न किसिमको हुन्छ नि त। जब त्यो आशा आकाङ्क्षा के त भन्दाखेरि त्यो पूर्ति हुँदैन।
उहुँ।
अनि अर्को कुरा, हाम्रो पहिला हिजोको समाजमा धर्मले संस्कृतिले यसलाई मान्छेलाई के त ट्र्याकमा राख्ने गरेको थियो कि यो गर्नुहुन्न, नैतिक भनौँ न, नैतिकताले मान्छेलाई बाँध्ने।
उहुँ।
त्यो जति जति समाज विकसित हुँदै त्यो नैतिकता भन्ने कुरा पछाडि हट्दै गयो, त्यो नैतिकताले मान्छेलाई बाँध्न सकेन। जब नैतिकताले मान्छेलाई बाँध्न सकेन अनि मान्छेले ए यो गरे के हुन्छ त, सकाइदिउँ न मैले भन्ने किसिमको सोचले यो दर चाहिँ बढ्दै गयो। चितवन बेस चाहिँ 10 इयर्सको चाहिँ मैले हेरिसकेँ चितवनको चाहिँ।
उहुँ।
अनि मेरो जोनै नारायणी अञ्चलै कभर गर्यो, तर मैले यस्तो पुलिसहरूसँग बसेर रेकर्डहरू चाहिँ मैले त्यो लिइरहेको हेर्दाखेरि नेपालमा चाहिँ खासै महिला र पुरुषको मेरो अध्ययनले चाहिँ खासै त्यति धेरै फरक चाहिँ अन्तराल देख्दैन, त्यति धेरै फरक देख्दैन। मैले भने मेरो अध्ययनमा चाहिँ यो लिमिटेसन भन्ने नै छैन कि आत्महत्याको।
उहुँ।
यो ग्रुप चाहिँ असाध्यै धेरै, यो ग्रुप चाहिँ एकदमै कम। अनि यो जस्तो अब विश्वमा तपाईँको वार हुँदाखेरि, युद्ध हुँदाखेरि, इकोनोमिक रिसेसन हुँदाखेरि बेसिकली वातवाती आत्महत्या दर बढ्छ। हाम्रो यहाँ चाहिँ कोरोनाले मात्रै बढेको हो, कोरोनाभन्दा पहिला नै बढ्दै आएको, अहिले वात्तै चाहिँ कोरोनाले बढ्यो। तर यस्तै वात्तै बढेको सिचुएसन चाहिँ बढ्दै क्रमिक रूपमा ट्रेन्ड चाहिँ अगाडि बढ्दै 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 गएको चाहिँ हो। वात्तै रूपमा जस्तो रिसेसनमा हुने विश्वमा भएको ट्रेन्ड चाहिँ नेपालमा चाहिँ मैले चाहिँ हेर्न पाएको छैन। मेरो अध्ययनले चाहिँ खासै त्यसरी चाहिँ त्यो स्टेट चाहिँ देखिएन। मैले इकोनोमिकसँग जोडेर पनि तपाईँको पोलिटिक्ससँग जोडेर जस्तो 46 सालदेखिको 62 63 सालसम्मको पिरियड थियो, एउटा रिसेसनको पिरियड थियो नि हामी कहाँ एउटा अप एन्ड डाउनको पिरियड थियो नि त। समाज एक किसिमको उथल पुथलको अवस्था थियो, राजनीतिक उथल पुथल, आर्थिक उथल पुथल होइन, विध्वंसका कुराहरू थिए। त्यस्तो सिचुएसनमा खासै यो एरियामा चाहिँ त्यसरी सुसाइड रेट बढेको चाहिँ मैले चाहिँ पाइनँ है, पाइनँ। तर अहिले चाहिँ पेन्डामिकले गर्दाखेरि तपाईँको वातवाती बढ्यो। यो पेन्डामिकले त इन्डिभिजुअललाई छोयो, मान्छे लकडाउनले घरभित्रै बस्नु पर्यो होइन। तर विश्वको अब विश्वको त्यो सुसाइड दरसँग नेपालको सुसाइड दर के हुँदै गयो भन्दाखेरि यो कम थियो हाम्रो नेपालमा, त्यो सँगसँगै सँगसँगै प्यारलले के गर्न थाल्यो, जान थाल्यो।
हजुर।
यो चाहिँ एउटा डरलाग्दो स्थिति नेपालमा देखियो। र मान्छे भनेको सामाजिक प्राणी हो, ऊ समाजमा बस्छ, समाजमा बसी राजनीतिकले त्यही मान्छेलाई छुन्छ, आर्थिकले पनि त्यही मान्छेलाई छुन्छ, त्यही समाजलाई छुन्छ, समाजमा मान्छे बसी उसलाई छुन्छ। यो सबै कहाँ घट्छ, समाजमा घट्ने भएर सबै पेरिफेरी सामाजिक हुन जान्छ कि। नेपालमा चाहिँ मुख्य भन्दाखेरि तपाईँको सोसाइटी अहिले यस्तो विधि बढ्नु, एउटा त हामी धर्मको मूल्य र मान्यताले अगाडि बढेको समाज, अहिलेसम्म पनि रूढिवादी ट्याबुजहरू हेर्नु भने अस्ति भयो होइन, त्यो जात प्रथामा अड्केको हाम्रो समाज होइन, सामाजिक त धर्ममा अडेको समाज हो नि त। जति विकास गरे पनि त्यो धर्मले के गर्छ भन्दाखेरि, अब पढे लेखेको मान्छेले कुरा गरे भनौँला, धर्मले मान्छेलाई के गर्ने के नगर्ने भन्ने कुरा डिफाइन गर्छ कि, त्यो नैतिकताले मान्छेलाई त्यो डिफाइन, त्यो डेफिनेसनभित्र राख्छ कि, त्यो डेफिनेसनभित्र के गर्यो, शिक्षाले पनि त्यो डेफिनेसनबाट मान्छेलाई पर लग्यो। शिक्षाले त्यो डेफिनेसन मान्छेलाई एउटा शिक्षामा आधुनिक शिक्षा गइरहन्थ्यो, अनि त्यो डेफिनेसन मान्छे लिइरहन्थ्यो, यो गर्नुहुन्न है, मैले यो गर्नुहुन्छ है भन्ने डेफिनेसन, त्यो डेफिनेसनबाट मान्छे के गयो, मोडर्न एजुकेसनतिर मान्छे गयो। मोडर्न एजुकेसनतिर मान्छे गएपछि मान्छे इन्डिभिजुअलिस्टिक भयो कि, मान्छे इन्डिभिजुअल, परिवार पनि एकदम साँघुरो भएर गयो। बृहत परिवारमा बस्थ्यौँ, बुवाले रेखदेख गर्नुहुन्थ्यो, वल्लो पल्लो घरको मान्छेले रेखदेख गर्ने गर्थ्यो, गाउँले रेखदेख गर्थ्यो।
हजुर।
अब मान्छे जब इन्डिभिजुअलिस्टिक भयो, जब ऊ आफू मात्रै भयो, 4जना 3जना, अब स्मल फ्यामिली भन्ने न्युक्लियर फ्यामिलीको कन्सेप्ट आयो। त्यो न्युक्लियर फ्यामिलीमा होइन, त्यो न्युक्लियर फ्यामिली कसले कसलाई तपाईँको गाइड गर्ने, कसले कसलाई हेर्ने, गरिब होस् अथवा धनी होस्, न्युक्लियर हो। त्यस्तो त्यसपछि हामी आर्थिक कारण पनि हो, हामी इकोनोमिक पनि यसमा जोड्न सक्छौँ।
हजुर।
त्यसपछि राजनीतिक कारण त अनस्टेबल गभर्मेन्टले गर्दा मान्छेमा एकदम अनसिक्योरको फिलिङ हुन्छ कि, जोड दिन सकेन, रोजगारीलाई जोड दिन सकेन, शिक्षा गएर रोजगारीमा गएर जोडिनु पर्थ्यो होइन। अनि त्यहाँबाट विकास भनेको सबै एउटा पेरिफेरी त हो नि, त्यो सबै पेरिफेरी हुँदा गए त यो सबै कज हो कि, यो कज चाहिँ मुख्य फ्याक्टर हो भन्न सकिँदैन। म चाहिँ एज अ सोसियोलोजीको एउटा टिचर प्राध्यापक भएर सामाजिक कारणमा धार्मिक, सांस्कृतिक, सँगसँगै राजनीतिक, आर्थिक चाहिँ पछि पछि ल्याएर आउने कारण हो, नैतिक मूल्य र मान्यता नै हो भन्छु म। सबै समाजमा समाज विकास हुनु भनेको कतै न कतै नैतिकताले, विकसित नैतिकता, हिजोको रूढिवादी नैतिकता होइन, विकसित नैतिकताले समाजलाई जोडेको, गाँसेको हुन्छ। त्यो गाँच्ने र जोड्ने काहीँ के भयो अचेल, त्यो सबै के भयो तपाईँको फ्र्याक्सन हुँदै गयो।
हजुर।
अनि सोसल मिडियाहरूले, युट्युबहरूले, अनेक वेबसाइटहरूले मान्छेलाई के गरायो, अझ मान्छेको त्यो तपाईँको इच्छा आकाङ्क्षा बढाइदियो। अनि त्यो मिट हुन सकेन, अनि मान्छेले के गर्ने भयो, सुसाइड। उसको मानसिकता त्यसले के हुने भयो, डिप्रेस हुने भयो, उसलाई एन्जाइटी हुने भयो। त्यो डिप्रेस एन्जाइटी भनेको उसले आफूले निम्ताको कुरो होइन, व्यक्तिले त्यो निम्ताको कुरो होइन, सामाजिक परिवेशले उसमा हालिदिएको कुरो हो। यो सबै यसरी के हुन्छ, सञ्जाल यसरी जोडिन्छ। त्यो नै समाज भनेको त्यही त हो नि, त्यो नै मुख्य कज हो। 10 वर्षको दौरानमा त सुसाइड बढिरहेकै छ, वृद्धि भइरहेकै छ, बढिरहेकै छ यो। तर वात्तै जसरी बढ्न पनि हाम्रो एक्सपेक्टेसन, वर्ल्डको हिस्ट्री हेर्दाखेरि नेपालमा त्यो खासै त्यसरी देखा परेको थिएन। अब अहिले तपाईँको कोभिडले त मान्छेको घर घरमा, मान्छेको मानसिकतामा यसरी बसेको कोभिडले, कोभिड सँगसँगै लकडाउन गर्नु पर्यो स्टेटले, लकडाउनले मान्छे के त भन्दाखेरि घरभित्रै बस्नुपर्ने अवस्था आयो। अनि मान्छेको त्यो के त भन्दा घरभित्रै बस्न पर्ने अवस्थाले गर्दा मान्छेले आफ्नो मानसिकता, सोसल कजहरूले, सामाजिक विभिन्न किसिमका आयामहरूले मान्छेको मानसिकतामा असर गर्यो।
पनि अनसिक्योर्ड, उसले के त भन्दाखेरि सुरक्षा भनौँ, उसले भोलिको भविष्य भनौँ मान्छेले होइन, त्यो सबै कुरा उसले आफूलाई जोड्दै जोड्दै अनसेक्योर फ्युचर भएपछि त अस्थिर भोलिको भविष्य के हुन्छ मेरो वैदेशिक रोजगारबाट जुन एउटा घर जुन वैदेशिक रोजगारको कारणले पालिएको थियो, अब विदेशमै लकडाउन भएपछि त उसको घरको मान्छे त के भयो, त्यो पीडामा उनीहरूलाई गुज्र्ने। अनि स्टेटले त्यो अनुसारको उनीहरूलाई दिन पर्ने होइन सुरक्षाका कुराहरू, स्टेटले काउन्सिलिङ गर्नुपर्ने कुराहरू, स्टेट पनि रणभुन्न अवस्थामा रह्यो, स्टेटलाई कोभिड नियन्त्रण गर्दै ठिक्क भयो। त्यो सबै कुराले गर्दा के भयो त भन्दाखेरि मान्छेमा अस्थिर मानसिकता विकास भयो, त्यसले गर्दा सुसाइड रेट भयो 25%ले ह्वात्तै भयो। यसमा मैले हेर्दै दिनौँ आर्टिकल हेर्दै जाँदा हेर्दै जाँदाखेरि अब नेपालमा चाहिँ ह्वात्तै सुसाइड बढ्ने भयो भन्ने मेरो आफ्नो आँकडा मैले कतै लेखेर पब्लिस चाहिँ गरिनँ। मेरो आफ्नो आँकडा चाहिँ अब नेपालमा कोभिडले किन नेसनल विश्व स्तरमा छोएको कुरो नेपालमा आयो, इन्डिभिजुअललाई छोयो यसले होइन। त्यसपछि अब गभर्मेन्टले के गर्यो, अब सुसाइड रेट अहिले मात्रै होइन, 10 इयर्सदेखि नै यो त एक किसिमले बढ्दै आएको। र नेपालको सरकारको आँखा यो आत्महत्यामा कहिले पनि गएन कि पुलिसहरूले बिस्तारै तपाईँको यसलाई रेकर्डेड रूपमा चाहिँ पुलिसहरूले राख्न थाल्नुभयो। उहाँहरूले एउटा किसिमको सफ्टवेयर जस्तै डेभलप गरेर अहिले भर्खर 3-4 वर्षमा त्यहाँभन्दा 4-5 वर्षभन्दा बढी भएको छैन उहाँहरूले सफ्टवेयर ढड्डा पल्टाएर सेकेन्डरी डाटा खोजेर अध्ययन गरे हो मैले। अब उहाँको त त्यो एउटा किसिमको पुलिसहरूको त आफ्नो किसिमको आफ्नो रेस्क्युको कुरा आयो, उहाँहरूको त आफ्नो रेस्क्युको कुरा न पुलिसहरूको त। अब स्टेट लेभलले गर्नु पर्यो तपाईँको, अब प्रादेशिक सरकारको कुरो छ तपाईँको, अहिले नगरको कुरो छ, हामी गाउँको कुरो छ, घरको कुरो छ। यसमा स्टेटले पोलिसी ल्याउनु पर्यो, आत्महत्यालाई कसरी रोक्न सकिन्छ, यसलाई शिक्षामा समाहित गर्ने हो कि स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्ने हो कि तपाईँको गाउँ नगर वडामा नगर स्तरमा नगरपालिकामै काउन्सिलर राख्ने हो कि होइन, अनलाइन सेवा मार्फत मान्छेहरूलाई त्यो मान्छेले भन्न गाह्रो हुन्छ नि, मान्छे अनलाइन सेवा मार्फत त्यसलाई के त भन्दाखेरि उसको काउन्सिलिङ सुनिदिने हो कि। मेरो स्टडीमा यहाँबाट 13 किलोमिटर पर हस्पिटल, मेरो चितवनबाट 13 किलोमिटर, टाढी बजारबाट 13 किलोमिटर भरतपुर हस्पिटल, एउटा मान्छे विष खाएको मान्छे लाँदा लाँदै बाटोमा उसको डेथ भयो नि त, उसको सर्भाइभ हुने चान्स त धेरै थियो नि त, उसको टाढीमै ठुलो त्यो रेस्क्यु हस्पिटल भए त ऊ बच्छ नि त।
हजुर। हजुर।
भनेको सुसाइड मानि आत्महत्या गरेर बसेको डुबेको मान्छे उसको डेथ हुन्छ, तर जसले पोइजन टेक गरेको छ ऊ त उसको डेथ हुँदैन। त्यो कुरो चाहिँ त्यो नियर बाई नियर नगरपालिका वडा गाउँ लेभलमा एउटा किसिमको हस्पिटल राज्य व्यवस्था गरिदिनु पर्यो र सुसाइड एटेम्प गरेको मान्छेहरूलाई डक्टरहरूले गर्ने व्यवहार र गाउँ टोलले गर्ने व्यवहार, ऊ फर्केर आएपछि उसलाई घरको मान्छेले गर्ने व्यवहारमा टोटली चेन्ज गर्नु पर्यो।
गर्ने।
घरको मान्छे त्यो अलिकति यो शिक्षा चाहियो कि यो किसिमको शिक्षा टिभीले, च्यानलहरूले, पत्र पत्रिकाहरूले बेसी दिनु पऱ्यो। घरमा को एफेक्टेड भएको छ, स्कुलमा पढाउने टिचरहरूले क्लासमा को एफेक्टेड भएको छ, कलेजमा पढाउने मान्छेले सँगै काम गर्ने मान्छे को चाहिँ यस्तो किसिमको साइको कुरा गरिरहेको छ होइन, कसले चाहिँ यस्तो किसिमको मान्छे त्यो कुरै गर्दा थाहा हुन्छ।
हजुर।
एक्सपर्टिजहरू बेसी चाहियो, काउन्सिलरहरू बेसी चाहियो, स्कुल लेभलमा, हस्पिटल लेभलमा, गाउँ लेभलमा, नगरपालिकामा, वार्ड लेभलमा। त्यो रेस्क्यु गर्ने मान्छे स्टेटले बेस गर्ने बजेटिङमा यसलाई अलिअलि बजेट एलोकेसन गर्ने, अनि यो किसिमको मास लेभलमा काउन्सिलिङ कुराहरू, रेडियोले हप्तामा एकचोटि प्रोग्राम चलाउने, टिभीले प्रोग्राम चलाउने, घरको मान्छे अवेर हुन्छ नि, घरको मान्छे अवेर भएपछि कम्युनिटी अवेर हुन्छ, कम्युनिटी गर्दा देशहरू यसलाई केही किसिमको के हुन्छ रोकथामकोतिर चाहिँ हामी जान सक्छौँ। अनि यसरी बिस्तारै के हुन्छ बानी लाग्छ होइन भने यसलाई मान्छे एउटा मान्छे देशमा जन्मेपछि त उसले बाँच्न पाउनु त उसको अधिकार हुन्छ, उसले त बाँच्न पाउनु पऱ्यो नि त, ऊ सही सलामत बाँच्न पाउनु पऱ्यो। मान्छे काल आएर मरिनु त होइन, त्यो आफूले आफूलाई हार्म गर्ने हो, त्यो आफूले आफूलाई हार्म गर्ने कुरा त बेसिक निड्स हो। एउटा मान्छेले बाँच्न पाउने कुरा बेसिक निड हो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य खानेपानी भने जस्तो यसलाई पनि राज्यले बेसिक निडमै हाल्न पर्यो। इम्प्लोइमेन्टका स्टेटहरू, डेभलपमेन्टका कुराहरू, विकासका पूर्वाधारहरू, मान्छे रोजगारीका कुराहरू सरकारले के गर्नु पर्यो, बढाउँदै लानु पर्यो। त्यो बढाउँदै लाँदाखेरि सुसाइड रेट के हुन्छ, केही न मात्रामा कम मात्रामा घट्दै जान्छ। सो इम्पोर्टेन्ट सब्जेक्टलाई कतै पनि इन्क्लुड गरेको चाहिँ मैले पाउँदिनँ। काउन्सिलिङ गर्ने होइन कि उसलाई उडाउने, उसलाई खसाल्ने, घरमै पनि त्यो किसिमको वातावरण गाली गर्ने होइन, सके एक दुई झापड लाउने, त्यो किसिमको समाजमा त्यसलाई त्यही किसिमले हेर्ने, यो त यस्तो भएछ, यो त यस्तो हुँदै गएछ, त्यो नै के हो त भन्दाखेरि उसलाई पुस गरेको कुरो हो कि उसलाई आत्महत्यातिर धकाल्ने कुरो हो। उसलाई व्यक्तिलाई आत्महत्यातिर धकाल्ने होइन कि राज्यले धकाल्ने, समाजले धकाल्ने, तपाईँको घरले धकाल्ने होइन, परिवेशले धकालेपछि त अनि कहाँ जान्छ त्यो मान्छे? अनि उसलाई के गर्ने, सबैले समेट्ने, ल्याउने, अगाडि राख्ने भनेको यो सानो लेभलबाट सुरु गर्नु पऱ्यो कि कम्युनिटीबाट, वडा लेभलबाट गर्दै गयो भने के हुन्छ, वडाले एउटा काउन्सिलर राख्ने, प्रत्येक वडामा एउटा काउन्सिलर राख्नु पऱ्यो। कमसेकम 4जना मान्छे त महिनामा जान्छ, अनि मान्छेले काउन्सिलिङमा जानुपर्छ भन्ने ह्याबिट लगाइदिनु पऱ्यो कि यो विकासले यो कुरो पनि सबै कुरो ल्याउँदै जाँदा यो कुरो पनि उसले आफै ल्याएको कुरो, तर यसलाई केही महत्त्वमा के गर्न सकिन्छ, ट्र्याकमा राख्न चाहिँ सकिन्छ।
हजुर।
व्यक्तिले भन्दा पनि राज्यले गर्नु पऱ्यो।
तिनवटा चारवटा टुल्सहरू राखेको छु। यसलाई तपाईँको एउटा मान्छे पोइजनिङ गरेर खाएर मर्छ, त्यो पनि पेस्टिसाइड असाध्यै धेरै युज गरेको। अहिले खेतबारीमा किन यो रिमोट खेतीपाती गर्ने एरिया तपाईँको यस्तो हुन्छ कि जुन एसेस मान्छेले सजिलै उपलब्ध हुन्छ नि त्यही एसेस मान्छेले युज गर्छ। अब कृषि प्रधान देश यो पेरिफेरीमा चाहिँ के गर्छ मान्छेले पेस्टिसाइड धेरै खाएको, अनि घरको मोडालिटी पङ्खा भए घर अनि पङ्खामा झुन्डिने, गोलो भर्याङ छ गोलो भर्याङमा झुन्डिने अवस्था नि गोलो भर्याङमा झुन्डिने, केही छैन पङ्खा पनि छैन पेस्टिसाइड उसको हातमा छैन अनि ऊ आँपको रुखमा गाछीमा गएर झुन्डिने।
हजुर। हजुर।
सबभन्दा धेरै चाहिँ पेस्टिसाइडै पाउँछु मेरो एरियामा चाहिँ, पोइजनिङ नै सहिलो, किन मान्छेले पोइजनिङ त्यसपछि तपाईँको झुन्डिने। नेपाल अधिराज्यभरिको रेकर्ड हेर्दाखेरि चाहिँ होइन, मेरो एरियामा चाहिँ पोइजनिङ र पेस्टिसाइड र तपाईँको यो झुन्डिने बराबर एउटै रेन्जमा गएको छ मेरो स्टडीमा, मेरो आफ्नो एरियाको 10 वर्षको स्टडीमा चाहिँ। ड्रग्स कुनै पनि पसलबाट सजिलैसँग ड्रग्स तपाईँले पाइने, स्लिपिङ ट्याब्लेट सजिलै, कुनै पनि ड्रग्स बिना प्रेसक्रिप्सन ड्रग्स पाइने भएपछि मान्छेले लिन सजिलो भने त्यो एसेस पनि कन्ट्रोल गर्नु पऱ्यो कि टुल्सहरूमा, झुन्डिने टुल्समा प्लास्टिकको रड मान्छेले युज गर्छ, अनि गाउँघरतिर डोरी नाम्लो दाम्लो युज गर्दो रहेछ मान्छेले, उसको एसेस के जुन कुरो उसले पाउन सजिलो, केही चाहिँ पाएन भने श्रीमतीको ओन्डी, श्रीमानको टी सर्ट लामो खालको बाक्लो खालको टी सर्ट, श्रीमतीको सल, केही नपाइने पुराना पुराना चोलोहरू, उसँग जुन एसेस सजिलो छ नेप्लिज कन्टेक्समा।
हजुर।
बाहिरतिर चाहिँ हात काट्ने असाध्यै धेरै हात काट्ने कि, अनि अहिले त अझ सुसाइडको मोडालिटी बढ्यो, भिन्दै भयो। अहिले त मान्छे जङ्गलमा एक्लै एक्लै हिँडिदिने, जति दिन सक्छ हिँडिदिने, अनि जहाँ गएर मर्छ मर्छ। त्यो पनि विकासको क्रमसँगै आत्महत्या गर्ने तरिका पनि के भएको छ, परिवर्तन हुँदै गएको छ कि। अब हाम्रो नेप्लिज कन्टेक्समा तपाईँसँग जे एसेस छ, जे एसेस तपाईँले पाउनुहुन्छ त्यही एसेस, जुन एसेस उसले इजी देख्छ त्यही एसेस युज गर्छ। अनि तपाईँको अझ म भनौँ जात र जातमा जाँदाखेरि यो तपाईँको हायर क्लासमा धेरै, मिडल क्लासमा अलिक थोरै के। हिन्दू भने मुस्लिमहरूमा असाध्यै कम suicide rate because of religion, कि धर्मले गर्दा हो कि।
हजुर। हजुर।
मुस्लिमहरूमा मेरो 10 वर्षको स्टडीमा 4 जना नै हुनुहुन्न कि मुस्लिमहरू सुसाइड गर्ने मुस्लिमहरू 10 इयर्सको स्टडीमा। तर हायर क्लास हिन्दू भनौँ क्रिस्चियनिटीहरूमा चाहिँ यो के त भन्दाखेरि यो सुसाइड रेट बढी, त्यो एरिया सापेक्ष हुन्छ कि तपाईँको। यो तपाईँको मान्छेहरूमा नैतिकता, नैतिक शिक्षाको कमी हो कि यो मैले गर्न हुन्न भन्ने त के भएन, त्यो कुरै भएन। अनि सोसल मिडियाले यसरी तपाईँको सजिलैसँग तपाईँको त्यो सिकाइदिन्छ टुल्स होइन, how to do suicide and effective way of doing suicide भन्दै कसरी म सजिलै मर्न सक्छु भनेर 50वटा साइडमा तपाईँ जहाँ सिकाइन्छ कि बच्चाहरूले।
हजुर।
मर्ने बेलामा पनि म हेरेँ यसरी मर्दैछु भन्ने किसिमको त्यो मान्छेले के गर्यो भन्दाखेरि हालेर गइदियो। त्यसले देख्ने मान्छेहरूलाई, बच्चाको कलिलो दिमागलाई, त्यो त जसले जसले, अनि वृद्धहरूलाई यसले एक किसिमको असाध्य किसिम, उसो त कोभिडले मान्छे एफेक्टेड भइरहेको बेलामा त्यसमाथि यसले के मान्छेको मानसिकतामा के गर्यो, यसले असाध्यै नराम्रो असर गर्यो, यसले एकदम डिपली असर गर्यो। यसलाई रोक्न त गभर्मेन्टले सक्दैन, गभर्मेन्टले फेसबुकलाई रोक्न सकेन, टिकटकलाई ब्यान गर्न सकेन, मान्छेले कुन बेला के हाल्छ भन्ने कुरा त त्यो लिमिटेसनै भएन नि त, त्यो सीमा नै भएन नि। भनेको यसले समाजमा मैले 8-10 जनासँग इन्टरभ्यू ल्याएको थिएँ, तपाईँलाई कस्तो लाग्यो भन्दा कस्तो 3 दिन पनि सुत्न सकिनँ म त, मलाई बच्चा मेरो छोरी हेरेर त्यो यसको छोरी हेरेर मलाई कस्तो गाह्रो भयो, छोरीको कति साइकल त्यसरी गइरहेछ कि, मेरो छोरो हेरेर मलाई कसरी गाह्रो, मेरो नाति हेरेर हजुरबुवाहरू, मेरो नाति नातिनाहरू यसरी के गरी बसिरह होला नि भन्दा मोबाइल हातमा लिँदाखेरि ओहो बच्चाहरू के हेरेर होलान्, के गरेर होलान् जस्तो लाग्यो मलाई भन्नुभयो कि। मैले 8-10 जनासँग इन्टरभ्यू ल्याएको थिएँ। यसलाई कसरी रोक्ने होला, भया भयो भने एक किसिमको त्रास, एक किसिमको तपाईँको मानसिक किसिमले मान्छे स्थिर भएको त्यो किसिमको साइकोलोजी घुमेको क्या मान्छे, अब के गर्ने होला भन्ने किसिमको अवस्था मान्छेहरूमा।
हजुर।
यसले पनि एउटा व्यक्तिलाई अब जसको दिमाग मानसिकता ठिक भइरहेको छैन उसले त इजी एसेस देख्यो नि त, ए मर्दै भइहाल्यो नि, उसलाई झन् सजिलो भयो कि। त्यो भएर यो अब यसलाई कसरी भन्नै सक्दिनँ म त, यो विध्वंस घटनालाई होइन, यो भन्नै सकिँदैन होइन। मिडियामा हाल्ने भनेपछि एउटा त्यही सबैमा कहाँ लिएर जोड्छु सामाजिक सञ्जाल भने म नैतिकतामा लिएर जोड्छु कि नैतिक शिक्षामा लिएर जोड्छु।
हजुर।
सबैको पेरिफेरी के हो, नैतिक शिक्षा हो। एउटा बच्चाले, एउटा स्टेटले, एउटा पोलिटिसियनले, एउटा के त भन्दाखेरि मान्छेले के गर्नुहुन्छ, मेरो लिमिटेसन के हो भन्ने कुरा जबसम्म त्यो लिमिटेसन शिक्षाले दिँदैन, लिमिटेसन शिक्षाले दिनुपर्छ, सबै थोकको लिमिटेसन शिक्षा जबसम्म त्यो दिँदैन, त्यो घर परिवारले दिएन, स्कुलले दिएन, कलेजले दिएन, राष्ट्रले दिएन, तबसम्म के हुँदैन यस्तो कुरो कन्ट्रोल गर्न। यो इजी एसेस हुनुको पछाडि बजारको भूमिका धेरै छ कि हिजो इजी एसेस थिएन नि त, बुहारीसँग पैसा डोरी किन्ने पैसा बुहारीसँग थियो र घर पनि त्यस्तो इजी एसेस थिएन, औषधि किन्ने पैसा बुहारीले त्यो औषधि खाएर म सुसाइड गर्न सक्छु भन्ने मानसिकता थिएन।
हजुर।
उसलाई केले देखाइदियो, मिडियाले देखाइदियो, उसलाई टिभी सिरियलहरूले देखाइदियो, एभ्रिथिङ उसले त्यो कुरो उसले लिइरहेछ नि त, केही भएन मरिदिन्छु, केही भएन भने मरिदिन्छु भन्ने कुरा त उसको दिमागमा होइन। हस्बेन्डले केही गरे मरिदिन्छु होइन, बाउले केही गरे मरिदिन्छु, शिक्षकले क्लासमा राम्रो नम्बर दिएन मरिदिन्छु। यो सबैको त यो सबैको ठाउँबाट हामी जस्तो शिक्षित व्यक्तिले ठाउँ ठाउँमा बसेर यो काउन्सिलिङ गर्नु पर्यो। मेरो सेक्टरमा, सानो सेक्टरमा मेरो सेक्टरलाई ह्यान्डल गर्नु पर्यो।
उहुँ।
घरमा बुवा आमाले यो कुरा बुझ्नु पर्यो, अहिलेको छोराछोरीलाई कसरी, उसलाई कसरी ग्रोन अप भइरहेको छ, उसलाई ऊ कहाँ गइरहेको छ, उसले के के गरिरहेको छ, उसका असन्तुष्टिका कुरा के छन्, सन्तुष्टिका कुरा के छन्, त्यो कुरालाई लिन सक्नु पर्यो बुवा आमाले, शिक्षित बुवा आमाले। अब अशिक्षित बुवा आमा धेरै हुनुहुन्छ, उहाँ अशिक्षित बुवा आमाको हकमा चाहिँ वडाले, तपाईँको गाविसले, स्टेटले नै गर्नु पर्यो कि स्टेटले पोलिसी, अनि शिक्षित व्यक्तिहरूले के गर्नु पर्यो, यो कुरो है बुझ्नु पर्यो, पढिदिनु पर्यो, हेरिदिनु पर्यो, लेखिदिनु पर्यो।
हजुर।
मिडियाहरूले यस्तो कुरा, यो मिडियाको ठुलो भूमिका हुन्छ, घर घरको बुवा आमाको ठुलो भूमिका, स्कुल दूर दराजका स्कुलहरूमा प्रिन्सिपलको भूमिका हुन्छ, शिक्षकको भूमिका हुन्छ होइन।
उहुँ।
यो सबै कुरा के त भन्दाखेरिलाई चाहिँ सबैले गर्नु पर्यो आफ्नो ठाउँमा बसेर। तर मेन त स्टेटै हो नि, राज्य नै हो नि। राज्यले पोलिसी ल्याएको त्यो पोलिसी सबैले इम्प्लिमेन्टेसन गर्नै पर्यो, ल्याउनै पर्यो नि त।
हजुर।
नैतिक शिक्षा स्कुलमा हालिदिनु पर्यो नि त। नैतिक शिक्षा कुरो त प्रत्येक लेभलमा छ।
उहुँ।
इन्डियाले तपाईँले देख्नु भएन, अहिले 5 वर्ष 6 वर्ष भइसक्यो नैतिक शिक्षा प्रत्येक क्लासदेखिको त इन्जिनियरिङ डक्टर पढ नैतिक शिक्षा उनीहरूले ल्यायो। त्यो किन ल्यायो भन्दाखेरि एउटा ट्र्याकमा बच्चालाई के गर्छ, नैतिक शिक्षाले ट्र्याकमा बच्चालाई राख्छ, बेसिक निड्समा लगेर यसलाई जोड दिनु पर्यो। कतै न कतै एउटा टुक्रोमा लिएर बेसिक निड्सको टुक्रोमा जोडेपछि राज्यको आँखा तल्लो लेभलमा आउँदा न आउँदा 100% उहाँबाट छ भने 10% त तल्लो लेभलले छुन्छ नि त।
हजुर। उहुँ।
गाविस वार्ड लेभलमा आउँदाखेरि 10% त काम हुन्छ नि। त्यहाँदेखि मान्छेले यो अभ्यस्त गराउनु पर्यो कि सुसाइड गर्नुहुन्न, यो सुसाइड भनेको यस्तो हो, मान्छे यस्तो किसिमको, मान्छेको मेन्टालिटी यस्तो हुँदै जान्छ, यो मेन्टालिटी देखियो भने चाहिँ हामी घरको मान्छे अवेर हुनुपर्छ, घरको मान्छे अवेर हुनु पर्यो।
उहुँ।
त्यसपछि राज्यले आफ्नो बजेट 5 इयर्स प्लानिङदेखि भन्छ कि पञ्चवर्षीय योजनादेखि चाहिँ यो वर्ष 5 इयरमा हामीले यतिको दरले सुसाइड रेट चाहिँ यो अब तपाईँको पिक एरिया छ, नेपालको सबै एरियामा तपाईँको सुसाइड हुँदैन।
हजुर। उहुँ।
पिक एरिया मेरो चितवनको भन्छ नि 4 5वटा यस्तो पिक एरिया छ, त्यो पिक एरियामा तपाईँ बढ्या छ बढ्या छ बढ्या छ बढ्या छ हुन्छ कि सबै एरियाले कभर गर्दैन, पिक पिक एरियामा कभर हुन्छ।
उहुँ। उहुँ।
हेर्नुहोस् नेपालको पिक एरिया कुन हो त?
उहुँ।
सुसाइडको पिक एरिया पोखरा बजार, विराटनगर बजार होइन, तपाईँको त वीरगन्ज बजार कहाँ हो त?
उहुँ। उहुँ।
बजारको नि बजारको बजारी एरिया कि बजारमा कति डिस्टेन्स छ हो, त्यो पिक पिक एरियालाई हिट गर्नु पर्यो कि सबैतिर गर्न सकिँदैन नि।
उहुँ।
अहिले त विकास क्षेत्रको कुन कुन एरिया भन्दा पहिला पुलिसहरूले डाटा राख्नु भएको छ, उहाँहरूले त्यो डेटाको आधारमा त्यो पिक एरियामा केही नभने एउटा पिक एरियामा दुईवटा मात्रै काउन्सिलर नियुक्त गर्न सक्यो भने पनि त त्यसले के हुन्छ, कन्ट्रोल हुन्छ नि त।
हजुर। उहुँ।
सबभन्दा कुरो त्यहाँबाट अब घरबाट तपाईँ हामीले मिडियाले यसलाई अलिक बढी सजग भएर अहिले जस्तो मिडियाबाट अहिले मान्छेले हेर्ने सोच्ने तरिका धेरै चेन्ज आएको छ। Thanks media. Media नभए त मान्छेले के त, मिडिया नभए मान्छे यो अवस्थामा पुग्दै पुग्न सक्दैन थियो।
हजुर।
मान्छे यो अवस्थामा अगाडि बढ्ने सोच, मान्छेको विचार, मान्छेको सबै थोकलाई केले परिवर्तन गर्छ भनेको मिडियाले हो। अब हुँदाहुँदै मिडियैबाट तपाईँको यसलाई के त भन्दाखेरि यो कुनै कुनै न्युजलाई मिडियाले उचालेको देख्दाखेरि, कुनै कुनै यस्ता इस्युहरूलाई मिडियाले उचालेको देख्दाखेरि त्यसले पनि समाजमा कस्तो असर गर्छ भन्ने कुरा होइन, त्यो पनि मिडियाले अलिकति विचार गरिदिनु पर्यो प्रदेश प्रदेश लेभलले।
उहुँ। उहुँ।
त्यसपछि आएर तपाईँको नगरदेखि लिएर गाविस कतै छ, वडा छ, अनि तपाईँको घर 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 सबभन्दा ठुलो कुरो घर।
उहुँ।
यो सबै तपाईँको विश्वमा भएको कोभिडले घरमा आएर छोयो नि त, हेर्नु न कस्तो छ विश्व, कति हामी कति रिलेटेड छौँ अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा नेपालको मेरो घर म कति असर गर्दो रहेछ नि त, हो त्यो कुरा बुझ्नु पऱ्यो कि सबभन्दा कुरो।
हजुर। उहुँ। उहुँ।
विश्वभरको परिवेशले नेपालको मलाई छोयो, मेरो घरमा छोयो र मेरो घरमा एउटा मान्छे आत्महत्या गरिदिनु भयो भनेपछि यसलाई त कसरी एनालाइसिस गर्ने, यसलाई कसरी हेर्ने, यसमा रिसर्च बेस्ड नै हुनु पऱ्यो भन्छु म त।
उहुँ।
यसमा रिसर्च असाध्यै धेरै रिसर्च हुनु पर्यो, रिसर्च गर्ने अगाडि आउनु पर्यो, रिसर्च गरिदिनु पर्यो, राज्यलाई यो फ्याक्ट फिगर दिनु पर्यो, यो छ है, यो छ है, यहाँ यस्तो छ है, मान्छे यस्तो फ्याक्ट र फिगरको आधारमा।
हजुर। उहुँ।
अब मैले चितवनको 10 वर्षको डेटा मैले कलेक्सन गर्नु पर्यो, राज्यले कलेक्सन गरेन। मैले 10 वर्षको डेटा पुलिस कहाँ बसेर उहाँका बसेर त्यो डट्टा पल्टाएर मैले भनेपछि यो त राज्यले गर्ने काम हो नि त। राज्यले यो डेटा कलेक्सन गर्ने, यसमा रिसर्च गर्नुहोस् तपाईँहरू, के छ कसो छ, अनि त्यो रिसर्चको आधारमा पो कता कन्ट्रोल गर्ने, कता बढी छ कता घटी छ, के गर्ने, कसलाई कुन कुन ट्र्याकमा पोलिसीमा, बजारलाई कुन ट्र्याकमा, बजारलाई मेडिकल पसलहरूलाई बिना प्रेसक्रिप्सन औषधि दिन हुँदैन भनिदिनु पर्यो, फार्मेसीहरूलाई तपाईँको कृषिको औषधि बेच्नेहरूलाई होइन, त्यसलाई यो बिना प्रेसक्रिप्सन, बिना उसको कि त उसको घरको लाल पूर्जा, एउटा मान्छेले औषधि उसको खेतमा के लागिरहेछ, उसको घरमा तरकारी के, त्यो नहेरिकन विचार नगरिकन औषधि दिन भएन नि त।
उहुँ। उहुँ। उहुँ।
मान्छे यत्रो औषधि ल्यायो होइन, फर्टिलाइजर ल्यायो, त फर्टिलाइजर खाएर पेस्टिसाइड खायो। धेरै जस्तो नेपालमा सजिलो एसेस अहिले भएको छ पेस्टिसाइड, मेडिकल औषधि भन्दा नि पेस्टिसाइड असाध्यै धेरै इजी।
उहुँ।
त्यो इजी एसेसलाई स्टेटले के गर्नु पर्यो, रोकिदिनु पर्यो र मेडिकलका मान्छेहरू पनि बुझ्नु पर्यो।
रोकिदिनु पर्यो।
अनि जो एटेम्प सुसाइड भएर हस्पिटल गएको छ, हस्पिटलले त्यसलाई गर्ने ट्रिटमेन्ट भन्छु कि म, एटेम्प सुसाइड गरेर हस्पिटलमा गएको मान्छे सुसाइड, त्यसलाई त्यहाँको मान्छेहरूले गरेको ट्रिटमेन्ट चाहिँ they are very bad, त्यो त राम्रो कन्डिसन छैन कि नेपालमा। एटेम्प सुसाइड भएको मान्छेले फेरि मर्ने, आत्महत्या गर्ने सम्भावना असाध्यै 60%देखि एबभ हुन्छ। त्यो पनि कति धेरै छ नेपालमा एटेम्प सुसाइडहरू, मोर देन कति भन्दाखेरि तपाईँको 18% एज होल नेपालमा एटेम्प सुसाइड चाहिँ कति भन्दाखेरि अहिले त अझ बढ्यो होला भने त्यो 18%लाई त रोक्न सकिन्छ नि। एटेम्प सुसाइड गर्ने मान्छेहरू पोइजन खानेहरू 18% छन् भने त्यसमा त कति सबै मर्दैनन्, त्यसमा कति पर्सेन्ट बाँच्यो। अनि त्यसलाई चाहिँ अनि त्यो एउटा हस्पिटलमा काउन्सिलर दह्रो दह्रो काउन्सिलर राख्नु पर्यो। एटेम्प सुसाइडलाई घरमा फोन गरेर टेस्ट गर्नु भनेर अनलाइन सर्भिसबाट पनि उसलाई के गर्न सकिन्छ, काउन्सिलिङ गर्न सकिन्छ, घरै त पुग्नु पर्यो नि। त्यो किसिमको त्यो सबै किसिमको व्यवस्था चाहिँ कसले मिलाउने, हामीले हाम्रो तर्फबाट तपाईँ मिडियाले, हामी स्कुल कलेजहरूले आफूले गर्नुपर्ने एउटा ठाउँ छँदैछ। तर सबै थोक कहाँ गएर जोडिन्छ, फेरि स्टेटमै गएर जोडिन्छ, राज्यमै गएर जोडिन्छ। राज्य त अभिभावक हो नि त, उसले पोलिसी, उसकै पोलिसीमा उसकै अभिभावकत्वमा एउटा व्यक्तिले मर्न पाउनु भएन भन्छु म।
हजुर।
हाम्रो पेट्रियार्की, यो कल्चर फ्याक्टरले, त्यो डोमिनेसन फ्याक्टरले सबै घेरिरहेको छ। त्यही भएर मैले नैतिक शिक्षामा नेपाल जस्तो देशलाई नैतिक शिक्षामा जोड दिएको कारण चाहिँ सानो स्रोत, राज्यले सानो स्रोतबाट यसलाई सुरु गर्यो, राज्यको पोलिसीभित्र यो परिदिनु पर्यो, राज्यमा बसेका अनेक निकायहरूले यसको बारेमा बुझिदिनु पर्यो होइन। अब शिक्षा मन्त्रालयले यसमा बुझ्नु पर्यो, शिक्षा मन्त्रालय एउटा हाँगा यसमा छुट्याउनु पर्यो, स्वास्थ्य मन्त्रालयले सुसाइडलाई के त भन्दाखेरि भिन्दै विङहरू लान पर्यो तपाईँको। यो सबैतिर के त भन्दाखेरि सबै विङहरू, स्टेटका सबै विङहरूले के गर्नु पर्यो, यसलाई योमा अवेरनेस जगाउनु पर्यो। यसमा अवेर पहिला नीति निर्माण तहका मान्छे अवेर भएर उहाँहरू जागरुक हुनु भएन, अनि त्यो तलसम्म पुग्दै जाने हो। कोभिडभन्दा बढ्ता आत्महत्या माथि दौडिसकेपछि त, रेट दौडिसकेपछि त यसमा सभा विभिन्न ठाउँमा गोष्ठीहरू चलाउनु पर्यो, डिस्कसन प्रोग्रामहरू गर्नु पर्यो, वार्डमा, गाविसमा, राज्य स्तरमा यसलाई गोष्ठी, अनि गोष्ठीले केही पढे लेखेका विद्वानहरूले केही निचोड दिनुहुन्छ, त्यो निचोडले के हुन्छ, पोलिसीमा गएर हिट गर्छ। उहाँको निचोडले राज्य संयन्त्रको नीति निर्माणमा गएर के हुन्छ, हिट गर्छ। मैले भन्छु घाँस बाँस कपास शिक्षा स्वास्थ्य खाने पनि हावाको कुरा गर्छौँ हामी, त्यो सँगै आत्महत्यालाई पनि जोड्नु पर्यो। एउटा मान्छेको बाँच्न पाउने नैसर्गिक अधिकार, उसले आफूले कालगतिले मर्ने होइन, ऊ के त आफ्नो देह आफै सकाउने हो, उसले आफ्नो देह आफै सकाउने त्यो परिपाटीलाई के गर्नु पर्यो राज्यले। मान्छे बाँच्न पाउँछ, एउटा मेरो देशमा जन्मेको मान्छे बाँच्न पाउनुपर्छ, यो मान्छेले बाँच्नुपर्छ भन्ने कुरा के गर्नु पर्यो, यो बेसिक निड्समा यसलाई पनि राख्नु पर्यो। उसको बाँच्न पाउने नैसर्गिक अधिकार हो, उसको नैसर्गिक अधिकारै राज्यले के गर्नु पर्यो, कुण्ठित गरिदिनु भएन, घरले कुण्ठित गरिदिनु भएन, समाजले कुण्ठित गरिदिनु पर्यो। सबैले के गर्नु पर्यो, सम्हाल्नु, समाजले सम्हाल्नु पर्यो हामीले। समाज यो भनेको समाज छोड्दै गएको, समाज आफ्नो वेमा बग्दै गएको, यसलाई बिस्तारै सबैतिर, सबैले सबैतिर, राज्यले आफ्नो ठाउँबाट सम्हाल्ने, हामी पढे लेखेको मान्छेले आफ्नो ठाउँबाट सम्हाल्ने, वृद्धहरूले, घरका वृद्धहरूले, बुवा आमाहरूले, नगरपालिकाले सबैले आफ्नो ठाउँबाट सम्हालेपछि के हुन्छ, समाज सम्हालिन्छ।